दाइले चाहिँ कोट्याउनु भएको मेरो विगतको कुरालाई कोट्याउनु। हिजोको दिनमा उहाँले पनि गलत गर्नुभएको कि सेलिब्रेटीको घरमा काण्ड आउँदैन, सेलिब्रेटी गलत हुँदैन, हुन्छ नि त। मेरो बितिसकेको कुरालाई उहाँले कोट्याएर मलाई यहाँसम्म पुऱ्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ क्या। म सिधा भनिदिन्छु उहाँलाई।
शर्मिला वाइबा डिस्चार्ज भएपछि भनिन्, आफू पल्सालाई स्वागत गर्न गएको बेला राजेश पायल राईले आफ्नो र ऋषि धमलाको काण्डलाई लिएर बेइज्जती गरेपछि आफूलाई मर्न बाध्य बनाइएको आरोप लगाएकी छन्। भन्छन् शर्मिला वाइबा, म फेरि पनि बाँच्दिनँ, म अब फेरि पनि मर्छु होला र मलाई मर्न बाध्य बनाइसके। नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई कालीकोट खबरमा स्वागत छ। तपाईँ हाम्रो कालीकोट खबरमा नयाँ हुनुहुन्छ भने हाम्रो कालीकोट खबरलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यो भिडियोलाई सेयर गरिदिनुहोला।
मान्छेबाट भएको गल्ती हो, त्यो कारणले त्यही भन्छु।
हस्पिटलको रिपोर्टमा चाहिँ के देखियो? बाहिर न्युजहरू
हस्पिटल रिपोर्ट यहाँनिर छ।
रिपोर्टहरू त सबै छ, धेरै छ।
जस्तो बाहिर बजारमा हल्ला भएअनुसार होइन।
अहिले पनि डक्टरले मलाई बाहिर निस्किनु हुँदैन, तपाईँ बस्नुपर्छ भन्दै थियो। भन्न चाहदिनँ। छ मेरो एकजना चितवनमा मेरो मामा भनौदा म उहाँलाई भनौदा नै भन्छु, उहाँले मेरो जिन्दगी यस्तो बनाइदिनु।